यहाँहरू सबैलाई नमस्कार, म सम्राट रेग्मी। युट्युब च्यानल दुबई सम्राटमा स्वागत छ। लामो समयको अन्तरालपछि म फेरि पनि उपस्थित भएको छु अर्को एउटा भिडियो लिएर। आजको भिडियोमा म ग्रेजुटी एमाउन्ट सम्बन्धी छलफल गर्नेछु। ग्रेजुटी एमाउन्ट कसरी क्यालकुलेट हुन्छ, यो के का आधारमा क्यालकुलेट हुन्छ र यो प्राप्त गर्न कामदारले कति समयसम्म कम्पनीमा सेवा गर्नुपर्छ भन्ने कुरालाई समेटेर आजको भिडियो तयार पारेको छु। ग्रेजुटी एमाउन्ट प्राप्त गर्नका लागि कामदारले कम्तीमा पनि कुनै पनि एउटा कम्पनीमा एक वर्ष चाहिँ सेवा गरेको हुनुपर्छ। एक वर्ष सेवा प्रदान गरिसकेपछि सबै कामदारहरू ग्रेजुटी रकम प्राप्त गर्नका लागि योग्य रहने गर्दछन्। यो ग्रेजुटी अमाउन्ट कसरी क्यालकुलेट हुन्छ, के का आधारमा क्यालकुलेट हुन्छ भन्ने कुरा बुझाउनका लागि मैले हजुरलाई कम्प्युटरमा एक्सेल फाइलमा कुन दुई तिनवटा उदाहरण दिएर बुझाउने प्रयास गर्नेछु। अब लागौँ कम्प्युटरको एक्सेल फाइलतर्फ। बाँकी म त्यहीँबाट उदाहरणहरू पेश गरेर हजुरहरूलाई यो ग्रेजुटी एमाउन्ट कसरी क्यालकुलेट हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिने प्रयास गर्नेछु।
ग्रेजुटी क्यालकुलेसन विशेष गरी दुईटा कुरामा निर्भर रहने गर्दछ। पहिलो कामदारको बेसिक स्यालेरी र दोस्रो कार्यरत समय। बेसिक स्यालेरी र कार्यरत समयका आधारमा टोटल ग्रेजुटी चाहिँ क्यालकुलेट हुने गर्दछ। युएईको श्रम कानुनका अनुसार यसरी क्यालकुलेट हुने ग्रेजुटी दुई किसिमको रहने गर्दछ। पहिलो, कामदारको कार्य अवधि यदि 5 वर्षभन्दा तल छ भने ग्रेजुटी क्यालकुलेसन एक तरिकाले हुने गर्दछ भने यदि कामदारको कार्य अवधि 5 वर्षभन्दा माथि छ भने उसको ग्रेजुटी क्यालकुलेसन अर्को तरिकाले अगाडि बढ्नेछ। आज मैले यहाँहरूलाई एक्सेल फाइल मार्फत यो क्यालकुलेसन कसरी हुन्छ भनेर बुझाउने प्रयास गर्नेछु। यसका लागि मैले दुईटा टेबल बनाएको छु। पहिलो टेबलमा कामदार यदि 5 वर्षभन्दा मुनि काम गर्यो अथवा तल काम गर्यो, 5 वर्षभन्दा तल सेवा रह्यो कुनै एउटा कम्पनीमा भने उसको ग्रेजुटी क्यालकुलेसन कसरी अगाडि बढ्छ र अर्को टेबलमा यदि कामदारको सेवा अवधि 5 वर्षभन्दा माथि छ भने उसको ग्रेजुटी क्यालकुलेसन कसरी हुन्छ भन्ने कुरालाई बुझाउने प्रयास गर्नेछु। त लागौँ पहिलो टेबलतर्फ। मानौ कुनै एक कामदारले एउटा कुनै कम्पनीमा बेसिक स्यालेरी 1500 थियो उसको, उसले 2 वर्ष काम गर्यो भने उसको ग्रेजुटी कति क्यालकुलेट हुन्छ भनेर हेरौँ। यो क्यालकुलेसन बुझ्नभन्दा पहिला यहाँ मैले लेखेका कुरालाई अलिकति ध्यान दियौँ भने यो क्यालकुलेसन सहजै बुझिन्छ। यो 5 वर्षभन्दा तलको ग्रेजुटी क्यालकुलेसन सधैँ यही फर्मुलाका आधारमा चाहिँ क्यालकुलेट हुने गर्दछ। त्यो फर्मुला के हो त भन्दा बेसिक स्यालेरी जुन 1500 छ यो उदाहरणमा डिभाइडेड बाई 30, एक महिनामा 30 दिन हुन्छ, डिभाइडेड बाई 30 इन्टु 21 भनेको युएईको श्रम कानुनले के भन्छ त भन्दा 5 वर्षभन्दा मुनि काम गर्ने कामदारहरूले प्रत्येक वर्ष 21 दिनको तलब पाउनेछन् भनेर भन्छ। त्यही तरिकालाई आत्मसात गर्दै हामीले यहाँ 21 राखेका छौँ है त। Basic salary divided by 30 into 21 into number of years, यो फर्मुला युज गर्यौँ भने हामीले 5 वर्ष मुनि काम गरेका कामदारहरूको ग्रेजुटी कति आउँछ भन्ने कुरा सहजै पत्ता लगाउन सक्छौँ। अब यो उदाहरणमा हेर्ने हो भने कामदारको बेसिक स्यालेरी 1500 छ, उसले कार्य गरेको समय भनेको 2 वर्ष, उसले एक वर्षमा प्राप्त हुने ग्रेजुटी 1050 दिराम, उसले 2 वर्षमा प्राप्त हुने ग्रेजुटी उसको 2100 दिराम। मानौ यसैलाई हामीले 3 वर्ष भनेर राख्यौँ भने उसले 3 वर्षमा उसको ग्रेजुटी कति प्राप्त हुने भयो त 3150 दिराम। अब यो बेसिक स्यालेरीलाई यदि हजुरले चेन्ज गरेर 1800 पुर्याउनुहुन्छ भने यो क्यालकुलेसन पनि फरक रहने गर्छ। कामदारको 1800 बेसिक स्यालेरी भयो हैन, उसको टोटल 3 वर्षमा उसले प्राप्त गर्ने ग्रेजुटी कति भयो त 3780 दिराम चाहिँ भयो। यो कसरी क्यालकुलेट हुन्छ त भन्दा basic salary divided by 30 into 21 into number of years. अब यही बेसिक स्यालेरी रहेको कामदारले 5 वर्षसम्म कुनै एउटा कम्पनीमा काम गर्यो भने उसले प्राप्त गर्ने ग्रेजुटी कति भयो त 6300। यो पनि यसै फर्मुलाका आधारमा चाहिँ क्यालकुलेट भएको भेटिन्छ।
त लागौँ दोस्रो टेबलतर्फ। दोस्रो टेबलमा यदि कुनै कामदारले 5 वर्षभन्दा माथि सेवा गर्यो, कुनै एउटा कम्पनीमा 5 वर्षभन्दा माथि सेवा गर्यो भने यसको ग्रेजुटी कसरी क्यालकुलेट हुन्छ भनेर हेर्नेछौँ। त्यसको लागि यसको पहिलो 5 वर्ष चाहिँ यही माथिकै फर्मुला युज हुन्छ भने 5 वर्ष पछिको सेवा अवधिको लागि दुबईको श्रम कानुनले के भन्छ त भन्दा प्रत्येक वर्ष यदि एक कामदारले कुनै एउटा कम्पनीमा 5 वर्षभन्दा माथि सेवा गरेको छ भने 5 वर्षपछि प्रत्येक वर्ष उसले चाहिँ 30 दिनको तलब पाउनेछ भनेर भन्छ। त्यसको लागि मानव एउटा कामदारले उसको बेसिक स्यालेरी 1800 थियो, उसले 7 वर्ष काम गर्यो, कुनै एक कम्पनीमा 7 वर्ष काम गर्यो भने उसको 5 वर्षको सुरुको 5 वर्षको ग्रेजुटी कसरी क्यालकुलेट हुने भयो, जुन हामीले माथिल्लो टेबलबाट हेरेका थियौँ त्यसैको आधारमा चाहिँ क्यालकुलेट हुने भयो। त्यो भनेको सुरुको 5 वर्षको ग्रेजुटी उसको 6300 रहने भयो। अब पछिल्लो 2 वर्ष, 5 वर्ष पछिको 2 वर्ष कसरी क्यालकुलेट हुन्छ त भन्दा प्रत्येक वर्ष 30 दिनको भनेको एक महिनाको बेसिक स्यालेरी भनेको 2 वर्षको टोटल ग्रेजुटी उसको, यदि उसको बेसिक स्यालेरी 1800 छ भने उसको total gratuity after 5 years for last 2 years उसको कति हुने भयो त 3600। यसरी टोटल ग्रेजुटी यदि एक कामदारले 1800 बेसिक स्यालेरी बुझेको छ, 7 वर्ष सेवा गरेको छ भने उसको टोटल ग्रेजुटी 9900 क्यालकुलेट हुने भयो। यो एउटा उदाहरण हेरौँ। अब अर्को एउटा उदाहरण मानौ कुनै एक कामदारको बेसिक स्यालेरी 800 छ, उसले 5 वर्ष सेवा गर्यो भने उसले पाउने ग्रेजुटी भनेको 2800 रहनेछ। र मानौ एउटा कामदार, सोही कामदार उसको बेसिक स्यालेरी 800 थियो तर उसले 7 वर्ष सेवा गर्यो भने उसको टोटल ग्रेजुटी कति आउने भयो त 4400। 2800 पहिलो 5 वर्षको लागि, त्यसपछि 2 वर्षको लागि चाहिँ 1600 आउने भयो। यसरी हामीले ग्रेजुटी क्यालकुलेसन, बेसिक स्यालेरी र नम्बर अफ सर्भड इयर भनेको कार्यरत समयका आधारमा क्यालकुलेट भएको भेट्छौँ र दुबईको अथवा युएईको श्रम कानुनले पनि ग्रेजुटी, प्रत्येक इम्प्लोइको ग्रेजुटी यही ढङ्गले हुनुपर्छ भनेर चाहिँ इम्फेसिस गरेको छ, जोड गरेको छ।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सेयर, सब्सक्राइब र फलो गर्न पनि नभुल्नुहोला। दुबईको लेबर ल र एचआर प्र्याक्टिस सम्बन्धी अन्य कुनै विषयवस्तुमा फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।